प्रभाकरसँग गाडी चलाएर हिँड्नु भएको छ।
हजुर, उहाँको घरमा नि गएको छु, पछि धेरै ठाउँमा गएको छु। तेजबहादुर ओली भन्ने अब डिभिजन कमान्डर हुनुहुन्थ्यो, उहाँको गाडी चलाएँ डिभिजन कार्यालयमा बस्दाखेरि।
प्रभाकर शर्मा चाहिँ मन्त्री हुँदा चलाउनु भयो कि पछि?
होइन, मन्त्री हुनुभन्दा पहिला पहिला झुट्टो लान्छना लगाएर मलाई जेलमा हालिन्।
पहिल्यै
6 महिना 13 दिन परासी जेलमा बसेँ।
जेलमा।
उहाँहरूलाई भेट्न त के, उहाँहरूको फ्लाइटमा भनौँ या घरमा भनौँ त्यहाँ पुग्नै सकिनँ। अब यहाँ सुन्नुहोस् न, बुर्जुवा शिक्षा पढ्नु हुँदैन भनेर भन्थे, उनीहरूकै छोराछोरी अब विदेश गएर पढ्न थाले। बालुवाटार बेच्ने कारबाही भयो, सिंहदरबार बेच्ने कारबाही भयो।
पूर्व गृहमन्त्री जनार्दन शर्माका ड्राइभर 10 महिनादेखि सडकमा, यो कठ्याङ्ग्रिँदो चिसोमा सडकको बास पत्याउनै गाह्रो। मान्छेको जिन्दगीका बारेमा कसले के नै भन्न सक्छ र? उनको नाम डम्बर राजगिरी। 10 महिना भयो उनको सडकमा बास भएको। गौशाला आसपास उनी सडकमै सुतिरहेको अवस्थामा भेटिन्छन्। उमेरले 50 नाघिसके। हामी मध्यरातको 12 बजे पुग्दा गौशालाको सडकपेटीमा सुतिरहेको अवस्थामा भेटिए। यो रात जति अन्धकार छ, मानिसको भविष्य उति नै अन्धकार छ। अहिले जुन अवस्थामा छौँ, भरे कुन अवस्थामा हुन्छौँ कसैलाई पत्तो हुन्न। डम्बरराज गिरीलाई त झन् भाग्यले नराम्ररी ठगेको छ। नेताको पछि लाग्नु त झनै महाभूल हो भन्ने सन्देश डम्बरराजको जिन्दगीले बताएको छ। तपाईँले चाहिँ के गृहमन्त्री प्रभाकर अथवा जनार्दन शर्माको गाडी पनि चलाउनु भयो अरे पम्फा दिदीको, कसरी सुरु भयो, के भयो, कसरी चलाउनु, के गर्नुहुन्थ्यो
म यही ट्रक चलाउने विषयमै थिएँ। लालबन्दीबाट मकै लिएर आएको थिएँ ट्रकमा। थानकोटमा आइसकेपछि त्यतिखेर ट्रक थियो, कर साहबको थियो ट्रक चाहिँ, कर्नल साहबको आर्मीको। अनि त्यतिखेर फोन पनि थिएन, भर्खर पेजर मात्र निस्किएको थियो, मोबाइल सोबाइल हाम्रो बोक्ने चलन थिएन, फोन गर्नु पर्थ्यो।
त्यति बेला? तपाईँ माओवादीमा हुनुहुन्थ्यो तपाईँ?
थिएन, मकै लिएर आएको थिएँ। जब माओवादी लाग्न यो 56 सालको कुरा।
कति सालको कुरा यो? 56 साल।
अनि जब थानकोटमा
तपाईँ यो सिरक ओढ्नुहोस् न, तपाईँलाई जाडो हुन्छ।
आइसकेपछि मैले सिधै भने यो कर्नल साहबको गाडी हो, कर साहबको गाडी हो, ध्रुव कुमार गुरुङ भन्ने उहाँ सुनसरीको हुनुहुन्थ्यो यहाँ उसमा भद्रकालीमा। अनि त्यो भनिसकेपछि त कर साहब धाक देखाउने भनेर सडक बाहिर निकालेर त्यो नालीको यस्तोमा राखेर एसएलआरको त्यो बटले कुन्जा, पहिला कुन्जा भन्थ्यो, हामी अब भन्नुपर्दा बट भन्छौँ होइन, त्यसले ढाडमा हानेर घाइते बनायो मलाई आर्मीले नै। अनि देखाउनु त माओवादी जस्तो के के लिएर आएछस् भनेर सब खोतल्यो। त्यसपछि भक्तपुरमा झार्नु, पोल्ट्री फार्ममा झार्नुपर्ने मकै थियो। त्यसपछि मलाई ल्याएर छाउनी हस्पिटल लानुभयो कर साहबले, ध्रुव कुमार गुरुङ भन्ने कर्नल साहबले छाउनी हस्पिटल लगेर 1.5 महिना राख्नुभयो, उपचार गराउनु भयो। त्यसपछि मलाई प्रतिशोध लिन मन लागेर अनि एमबीमा यहाँबाट सिधा पोखरा गएँ, फुलबारी होटल भन्ने ठाउँमा। त्यतिखेर जब कि वान फ्लोर भन्ने झोला बोक्ने र त्यो जुत्ता लगाउने मान्छे भनेपछि माओवादी भन्ने प्रष्टै चिनिन्थ्यो। हाम्रो गाडीमा पनि चढ्थे, आउँथे, जान्थे, बिच बिच बाटोमा कहिलेकाहीँ जङ्गलतिर। अनि ती साथीहरूलाई गएर भेटेँ, उनीहरूको त्यहाँ बैठक रहेछ विद्यार्थी सङ्गठनको। अनि त्यहीँबाट माओवादी भएर अनि रुकुम रोल्पा उता हुँदै पश्चिमतिर गयौँ। अनि 13 नम्बर बटालियन हुँदै अनि पछि शान्ति सम्झौता भइसकेपछि आएर फोर्थ डिभिजनमा आएर क्यान्टोनमेन्टमा बसेको म।
फोर्थ डिभिजन क्यान्टोनमेन्ट भनेपछि नवलपरासीको क्यान्टोनमेन्टमै बस्नुभयो तपाईँ लडाकुको रूपमा।
अरुण खोला नवलपरासी। हजुर हजुर हजुर
अनि लडाकु समायोजन भयो नि, सेना समायोजन भयो, त्यसमा तपाईँ के हुनुभयो?
हजुर हजुर। म कम्पनी कमान्डर थिएँ।
कम्पनी कमान्डर हुनुहुन्थ्यो भने त माथिल्लै दर्जाको नि।
हजुर हजुर।
अनि तपाईँ सेना समायोजनमा पर्नु भएन? तपाईँ जान चाहनु भएन?
होइन, म जान चाहेन, किनभने मेरो म्याडम पनि हुन्थ्यो। अब म कहाँ काभ्रेको मान्छे, मैले बिहा गरेँ 63 सालमा गुल्मीको एकजना।
अनि त्यसपछि सेना समायोजनमा जानु भएन, तपाईँले पैसा लिएर आउनु, 5 लाख रुपियाँ
हजुर, मैले पनि मैले 6 लाख रुपियाँ मैले, अनि त्यहाँबाट मेरो श्रीमतीले पनि 5 लाख पाइन्।
6 लाख पाउनु भयो होइन त्यतिखेर? ए, श्रीमती पनि कमान्डरै हुनुहुन्थ्यो,
टिचर थिइन् उनी।
टिचर। ओके, भनेपछि 5 र 6 लाख 11 लाख रुपियाँ लिएर
अनि नवलपरासीमा घर किने, घर होइन 9 कट्टा 10 धुर जग्गा किने। त्यो जग्गा किनिसकेपछि मैले गल्ती कमजोरी के गरेँ, श्रीमतीको नाममा लगाइदिएँ।
सबै श्रीमतीको नाममा लगाउनु।
अनि 3 कोठाको एउटा ब्लकको घर पनि बनाएँ। अनि त्यसपछि उनी टिचर छिन् त्यहीँ नवलपरासी अरुण खोलाको जनता उच्च माध्यमिकमा छिन्, मन्जु गिरी, मन्जु पुरी हुने, पुरीकी छोरी, म गिरी भइन्।
कहाँ? चितवन, नवलपरासीमा। के नाम हो उनको? मन्जु गिरी। पुरुहिन तपाईँसँग आउनुभएपछि गिरी भयो।
अनि धुलिखेल ल्याएँ, नागरिकता सहायता बनाएँ, एउटा छोरी पनि जन्मिन्। छोरी जन्मिसकेपछि उनले जति त अब घर खर्च मैले जति बेहोर्नुपर्छ नि, महिनाको 12 देखि 15 हजार खर्च हुन्छ घर खर्च। अब त्यो ट्र्याक्टर लगाउने, खेत जोत्ने, यताउति गर्दा झन् बढी हुन्छ। अनि उनको चौमासिक तलब आउने बित्तिकै पैसा जति माइती पठाउन थालिन्।
ए,
अनि घरमा अब
घरमा सुखाराम।
घरमा सुख राम। अनि त्यो अब मजा अनि त्यसरी बोलेर गाडी चलाउँथेँ त्यहीँ एउटा अरुण खोला साउको। अनि त्यो गर्दाखेरि पनि भएन। अनि त्यसपछि आएर कावासोती आएर ट्रक चलाएँ। अनि ट्रक एक्सिडेन्ट पनि भयो एकचोटि। अनि त्यसपछि उनले झुट्टो लान्छना लगाएर मलाई जेलमा हालिन्। 6 महिना 13 दिन परासी जेलमा बसेँ।
ए, जेलमा।
अनि त्यसपछि मलाई तेरो सम्पत्ति मलाई चाहिएन, सम्पत्ति तिमी नै खाऊ भनेर म सडक छोडेर हिँडेर बाहिर बाहिर आएर बसेर यहाँ आएर मयूर यातायात चलाएँ। मयूर यातायात भर्खर निस्केको थियो, आन्दोलन भयो, ढुङ्गा हान्ने ओर्ने, यो साँगाको उकालोमा दुनियाँ दिमानो भयो। त्यो भएपछि त्यो पनि छोडेर फेरि ट्रक चलाउनु गएँ। ट्रक चलाउनु जाँदाखेरि खलासीले पैसा चोरिदियो, पैसा लाइसेन्स नागरिकता कागजपत्र सब चोरिदियो। अनि धुलिखेल आएर अलिक पाँचौँ पटक निकालेको यो नागरिकता पनि धुलिखेल गएँ। अनि नागरिकता निकालेँ। अनि आएर सिफारिस लिएँ, बैखाना सिफारिस लिएर यो बनाएको। अब 10-11 महिना भइसक्यो, लाइसेन्स आएको छैन। लाइसेन्स नभइकन साहुले गाडी दिँदैन।
दिँदैन।
मलाई पनि यत्तिकै दारी पाल्न रहर थिएन, दारी सारी काटेर हिँड्यो भने अझ नि ह्यान्डसम छु म, धेरै काम गर्न सक्छु।
उमेर कति भयो अहिले?
28 सालले अहिले 48 पुगेर 49 लाग्यो जम्मा।
जम्मा।
हेर्नुहोस्
अनि लाइसेन्स नआएको तपाईँ कति भयो अहिले भनेपछि?
फागुनदेखि।
फागुनदेखि लाइसेन्स कुरिरहनु भएको छ।
हजुर
लाइसेन्सको चाहिँ नयाँ प्रति लिनको लागि तपाईँले निवेदन दिनुभएको छ?
हजुर, पुरा पुरा डकुमेन्ट पुरा छ नि।
कहिले आउँछ त अब लाइसेन्स?
अब गयो 1 महिनापछि आइज भन्छ, कहिले 2 महिनापछि आइज भन्छ, कहिले अब 2 वर्षसम्म निस्किँदैन भन्छ, कहिले अब 78 सालसम्म ऋण छ, 2 वर्ष, अब फेरि ऋण गर्ने बेला फेरि अर्को फेरि फेरि 1 वर्ष 2 वर्ष जान्छ।
हो त।
अनि
तपाईँले फलो चाहिँ गरिरहनु भएको छ निरन्तर?
ए म हप्ता हप्ता दिनमा गइरहेको छु यातायातमा।
तपाईँले अनि बिचमा चाहिँ अघि हामीलाई भन्नुभयो यो प्रभाकर शर्मा भनेको पहिला गृहमन्त्री हुनुहुन्थ्यो, अहिले पनि नेकपाको प्रभावशाली नेता हो, उहाँको पम्पा भूषालको गाडी चलाएँ भन्नुभयो, कहिले चलाउनु भयो?
गृहमन्त्री त्यो त जब शान्ति सम्झौता भइसकेपछि जब हामीलाई बुद्धनगरमा ल्याइयो नि हेडक्वार्टरमा, पार्टी अफिसमा आएपछि अब जहाँ खटाउँछ नि त्यहीँ गएर चलाउनु पर्थ्यो।
हो, पार्टी अफिसमा प्रभाकरसँग गाडी चलाएर हिँड्नु भएको छ?
हजुर, उहाँको घरमा नि गएको छु, पछि धेरै ठाउँमा गएको छु। तेजबहादुर ओली भन्ने अब डिभिजन कमान्डर हुनुहुन्थ्यो, उहाँको गाडी चलाएँ डिभिजन कार्यालयमा बस्दाखेरि।
प्रभाकर शर्मा चाहिँ मन्त्री हुँदा चलाउनु भयो कि पछि? अघि पछि
होइन, मन्त्री हुनुहुन्न पहिला पहिला हजुर, पहिला मन्त्री भइसकेपछि हामीले चलाउन पाउँदैन नि, मन्त्रीहरू गाडी हामीले चलाउन पाउँदैन।
पहिल्यै? ए, सरकारी ड्राइभर नै हुन्छ।
हजुर हजुर,
ए, तपाईँसँग कस्तो कस्तो अनुभव छ उहाँहरूसँग हिँडेको?
उहाँहरूसँग हिँडेको अब ती अनुभवहरू अहिले कुरा गरेर मात्र के फाइदा भयो र? उहाँहरूसँग त्यो बेला हिँड्दाखेरि उहाँहरूले देखाएको व्यवहार अनुसार अहिले गरिदिएको भए म पनि एउटा कोठा लिएर बस्न सक्ने स्थिति हुन्थ्यो यतिखेर। जति अहिले मैले अघि नै भनिनँ, अरूलाई केही सम्झिनै पर्दैन, कृष्णबहादुर महरालाई सम्झिनु न।
किन? किन?
किन उहाँ जस्तो त्यत्रो उच्च ओहदामा पुगिसकेको मान्छे अहिले आएर त्यत्रो मुद्दामा फस्नु भएको त थाहा पाउनु भएको होला, मिडियाहरूलाई पुरै थाहा होला।
हो, थाहा छ।
त्यस्तो हरकत गर्नुहुन्छ त त्यत्रो प्रभावशाली नेताले? महरा पनि सानो मान्छे होइन नि। अहिले पो हामीलाई केही छ नि, यत्तिकै ओछ्या छौँ, एउटा म्याटिस छ हेर्नुहोस्, एउटा यी यस्तो डलप छ, एउटा यी यस्तो सिरुक छ, एउटा कमी सुरुवाल लगाएको छौँ, बसेका छौँ, खाएका छौँ। उहाँहरूको त अगाडि पछाडि दुई तिनवटा गाडी लिएर ओहोरदोहोर गर्छन् नि, त्यस्ता मान्छेले त्यस्तो हरकत देखाएर जेल बस्नु भने सानो कुरा होइन नि।
बरु त्यो जेलभन्दा हामीलाई यो धेरै शीतल ठाउँ छ, आत्मा शीतल छ। संसारले थु भनेर त थुक्दैन नि हामीलाई, बरु माया गर्छन्, दया गर्छन्, दिन्छन्।
माया गर्छ, दया गर्छ,
ऊ पशुपति जान्छु, कहिले बिहान बेलुका आरतीमा जान्छु, कोही कसैले 150 दिन्छन्, भात खान्छु। यता उहाँहरूलाई भेट्न त के, उहाँहरूको फ्लाइटमा भनौँ या घरमा भनौँ त्यहाँ पुग्नै सकिनँ। अब देवेन्द्र पौडेल भट्टराई प्रधानमन्त्री हुँदा स्वकीय सचिव थिए देवेन्द्र पौडेल सुनिल, उहाँको पनि गाडी चलाएको हुँ। तर अनुभव धेरै छ अब यो एमबीको विषयमा। अब त्यो अनुभवले अहिले हामीलाई काम गरेन। जब मैले भने नेताहरू भ्रष्ट भए, नेताहरूले हामीलाई चिनेनन्, सही कार्यकर्ता को हो भन्ने कुरा चिन्न छाडे के। कम्युनिस्ट सर्वहारा वर्गको उत्थान गर्छु भनेर हिँडेको थिएँ, आफै पतन भएर जान थालिसके।
ठुल्ठुलो कुरा गर्थे नि त्यति बेला त होइन?
हो आमै खुला मनको भाषण भन्नुहोस्।
खुल्ला मञ्चको भाषण त कसैले बिर्सेको छैन।
अब यहाँ सुन्नुहोस् न, बुर्जुवा शिक्षा पढ्नु हुँदैन भनेर भन्थे, उनीहरूकै छोराछोरी अब विदेश गएर पढ्न थाले, बुझ्नुभयो नि। अनि के गर्ने हामीले? हाम्रो त केही उपाय छैन।
तपाईँहरू जस्तो सच्चा कार्यकर्ता त डुबेको डुबे।
धेरै पाखा लगाइसके, जो चोर छन्, जो फटा छन्, जो पाकेटमार छन्, जो बलात्कारी छन्, तिनीहरू मात्र लगाइसके अहिले पार्टीभित्र त्यत्रो घुसे। यो गर्नु नै फेरि अहिले कुरा गर्दा ठुलो कुरा गर्यो भनेर भोलि अप्ठ्यारो पर्छ।
तपाईँलाई के अप्ठ्यारो पर्छ?
होइन, अध्यक्ष जुन माओवादीको अध्यक्षले गर्दा यो भएको हो।
केही अप्ठ्यारो पर्छ प्रचण्डले गर्दा।
एक्चुली प्रचण्ड र पारसे र प्रकाशे एउटै हुन्। प्रकाशे मरेर गयो, पारस छ, पारस पनि अब कुन दिन जान्छ ठेगान छैन। अनि पहिले भन्थे नि जनयुद्धकालमै प्रचण्ड भनेको ज्ञानी हो, ज्ञानी भनेको प्रचण्ड हो भन्ने एकचोटि हुइम चलेको थियो नि, त्यस्तै पारसे र प्रकाशे एकै हुन्। अब ऊ त पतन, ज्ञानी त पतन भइहाले पूर्व राजा, अब ऊ पतन हुन अलिकति बाँकी छ, टाइम धेरै लाग्दैन।
बाबुराम जस्तो मान्छेलाई पार्टीबाट निकाले।
पार्टीबाट निकाले, चुनाव बैठकबाट कारवाही गरे, त्यसरी कति रोएको छ बाबुराम, कम रहेछ। अहिले मधेसी पार्टीसँग गएर हात मिलाउनु त्यो स्थितिमा पुऱ्याउने को भने प्रचण्ड नै हुन्, अरू कोही पनि होइन।
ठिक छ, अब तपाईँको कुरा गरौँ। तपाईँ यस्तो चिसोमा है, यति अहिले झन्डै 6 डिग्री 7 डिग्री सेल्सियस मात्रै छ, त्यति चिसोमा तपाईँ यहाँ हुनुहुन्छ।
यो 6 डिग्री 7 डिग्री त तपाईँ के कुरा गर्नुहुन्छ? प्लास्टिकको जाडोमा प्लास्टिकको बोराभित्र बसेर मुख बाँधेर नाकबाट अक्सिजन लिनुको लागि अलिकति प्वाल खोपेर मात्रै हिउँमा सुतेर आएको बाँचेको जनयुद्ध लडेको व्यक्ति हो हामी पनि। त्यो मूल्याङ्कन भएन कि अहिले नेताहरूले। तपाईँ यो त धेरै दात हो नि, 6 डिग्री 7 डिग्री भने -2-3 डिग्रीमा बसेर बाँचेर आएको मान्छे छौँ हामी। अब
अनि तपाईँले परिवारको कुरा अलिकति जोडौँ। तपाईँले चितवनमा मन्जु गिरी भन्नुभयो होइन, तपाईँको ए नवलपरासीमा मन्जु गिरी भन्नुभयो होइन, उहाँहरू चाहिँ अब त्यतिकै त्यतिकै उहाँहरूसँग टाढिनु भयो, मतलब सम्पत्ति उहाँको नाममा भएपछि सम्बन्ध विच्छेद गर्नुभयो कि यतिकै टाढिनु?
चितवन होइन, नवलपरासी। हजुर। सम्बन्ध विच्छेद गरेको छैन। 68देखि उहाँसँग सम्पर्क छैन मेरो, 2068 सालदेखि।
छोरी पनि छ एउटा, छोरी कति भयो नि थाहा छैन।
छोरी छिन्, अब छोरी अब कति हुन्, 66 सालकी हुन्,
66 सालको, अहिले 76 साल भनेपछि 10 वर्ष भयो।
10 वर्ष भइन्। गुल्मीमा छिन् भन्ने थाहा थियो, पहिला सो फोनमा सम्पर्क हुन्थ्यो, अनि फोनमा नि अहिले उनले सिम फेरिन्, अनि त्यस फोनमा नि सम्पर्क हुन्छ कि होइन?
भनेपछि श्रीमती छोरीसँग कन्ट्याक्ट छैन।
छैन।
तपाईँको घर यता काभ्रे पलाञ्चोकको चौरी देउराली जानु
चौरी देउराली अहिले वडा नम्बर 6। अस्ति भर्खर अब सिफारिस बनाउनु घर त आएको म फागुन।
त्यहाँ दाजुभाइहरू घर परिवार होला,
दाजु हुनुहुन्छ, भाउजू हुनुहुन्छ,
दाजु भाउजूहरूलाई थाहा छ यहाँ यसरी तपाईँ बसिरहनु भएको छ, घर जाउँ भन्नुहुन्न?
ए सबै थाहा छ। उहाँहरूलाई सम्पत्ति चाहिएर छ। बोधिचित मेरो अंशमा जब 2042 सालमा दाजु भिन्न हुनुभयो, म सानो क्लासमा पढ्दा पढ्दै त्यतिखेरको मेरो जग्गामा दाजुले बोधिचितको बिरुवा रोप्नु भएछ। 72 सालको भूकम्पले घर भत्कायो, 3टा घर भत्कायो, 2टा घर दाजुले बनाउनु भएछ, मेरो नाम त्यसमा हाल्नु भएन। सरकार राज्य कोषबाट पाउने पैसा नि मैले सुविधा नि सेवा सुविधा नि मैले पाइनँ, म त्यहाँ गएर बनाउन नि सक्थेँ। आमा हुनुहुन्छ, बुबा यहाँ पाँचखालमा हुनुहुन्छ।
पाँचखाल चौकीभन्दा अलिकति पछाडिपट्टि अनिकोट जाने बाटोमा त्यहाँ बुवा त्यहाँ हुनुहुन्छ।
आफन्त दाजुभाइ पनि सुखको बेला मात्रै रहेछ होइन, दुःखको।
होइन, सम्पत्तिमा सबैको हाय, दुःखमा कोही पनि छैन। सम्पत्ति हुँदाखेरि ए सम्पत्ति हुँदा जसले पनि ओहो गिरी डमर सर यता आउनुहोस्, चिया खाउँ आउनुहोस् भन्थे, हात समातेर नि मिनमन खर्कीपुरमा काकाहरूको घर छ, काकाको छोराहरू घर छ, नि 32 पुतलीमा त्यो गिफ्टको पसल छ। तर म जान्नँ यस्तो बेलामा त्यहाँ। तब तिनीहरूले नै मलाई, मैले पैसा कमाएर म कोट सुट टाई प्यान्ट लाएर, जिन ज्याकेट प्यान्ट लाएर, लेदरको ब्याग स्याग लाएर, लेदर ज्याकेट लाएर हिँड्दाखेरि काका अङ्कल आउनुहोस् चिया खाउँ भनेर भन्थे। अहिले जाँदाखेरि म यहाँहरूलाई त त्यहाँ जान सक्दिनँ।
र पनि तपाईँलाई त्यो बन्दुक समातेको हात, त्यो आँट विश्वास अहिले छ। ड्राइभिङ लाइसेन्स आयो भने म गाडी चलाउँछु, फेरि म
ए आराम चलाउँछु,
के चलाउँछु?
आरामले चलाउनु सक्छु।
ए आरामले चलाउनुहुन्छ र त्यही लाइसेन्सको प्रतीक्षामा हुनुहुन्छ अहिले।
त्यसकै लागि हो।
लाइसेन्स आएपछि फेरि आफ्नो यो छवि सफा गरेर म
ए त्यो त भइहाल्छ, यो त कति 10 मिनटको कुरा त हो नि। अब
जिन्दगी के रहेछ त बाबा बा, अब यतिखेर यो सोचिसक्दाखेरि जिन्दगी कस्तो लाग्यो तपाईँलाई?
जिन्दगी सङ्घर्षको एउटा मैदान हो। जिन्दगी नै सङ्घर्ष हो। सङ्घर्षमा हार कहिले नखानु, सङ्घर्ष गर्नु कहिल्यै नछोड्नु। सङ्घर्ष चाहिँ हार खायो भनेदेखि त्यो मान्छे कहिले पनि उम्लाउन सक्दैन। अझै पनि मैले भन्न आश छ, अब 1-2 महिना कहिले दिन्छ लाइसेन्स यातायात कार्यालयले। त्यत्रो 4-5वटा प्रिन्टर मेसिन ल्याएको छ, त्यत्रो विदेशबाट कति भ्रष्टाचार गरे। अब त्यो भ्रष्टाचारको त कुरै नगरौँ न, बालुवाटार बेचेर खाए, सिंहदरबार बेचेर खाइसके, भ्रष्टाचारको त कुरै नगरौँ न यहाँ। तिनीहरूलाई कारबाही हुन्छ? हुँदैन नि। कारबाही भने म जस्तोमा अहिले मैले तपाईँको मानौँ न यसरी आएर बस्नुभएको छ, पर्सबाट 100-200 रुपियाँ चोरी भने अहिले म जेल जानुपर्छ। बालुवाटार बेच्ने कारबाही भयो, सिंहदरबार बेच्ने कारबाही भयो, लाउडा विमान खरिदमा कारबाही भयो, कसैले ठुलो बडालाई कारबाही हुन्न। लोकमान सिंह कार्की आफै प्रमुख आयुक्त थियो, त्यसलाई कारबाही भयो।
निर्मलाको हत्यारा खै
त्यो निर्मलाको हत्यारा त अहिले मस्त बसेर खाइरहेछ नि। जुन त्यो त पुरै प्रमाण छ नि उसका। अब दुईवटा तिनवटा केटा त उसका छोराहरू गएर होटेलमा गएको फुटेजले देखाइरहेको छ नि, देखाएको छैन त्यो। तिनीहरूलाई कारबाही हुन्छ? हुँदैन। कारबाही हुने भने निम्न वर्गको व्यक्तिहरूलाई मात्र हो, ठुला बडालाई कहिल्यै कारबाही हुँदैन। 38 क्विन्टल सुनको काण्डका मुख्यकाहरूलाई कारबाही भयो, यहाँ कारबाही हुन्छ? पुनरावेदन जाने भन्छन्, चौकी लगाएर थुन्यो भने भिआइपी कोठामा राख्छन्, एसी रुममा लगेर राख्छन्,
यो अलि राम्रोसँग लाउनु न, जाडो भयो तपाईँलाई।
एसी रुममा लगेर राख्छन्, तिनीहरूलाई कारबाही हुन्छ? खुवाउँछन् बाहिरबाट ल्याएर प्याकेट। हाम्रो चाहिँ के घरबाट केही गरी चौकी जाँदाखेरि खानासाना आयो भने पनि चेक गर्छ, पहिला खाएर भनेर भन्छन् यिनीहरूले।